जय मसीह। सबै प्रिय जनहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट म आजको बाइबल क्लासमा तपाईहरूलाई स्वागत गर्दछु। जस्तो कि मैले एनाउन्स गरे अनुसार यहाँबाट हामी बाइबल क्लास सुरु गर्दैछौँ अब। र यस प्रसारणमा तपाईहरू जतिजना पनि सहभागी बन्नुभएको छ, तपाईहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु, तपाईहरूको जति सक्दो एउटा एकाग्रको समय निकाल्नुहोस्, जुन समयमा तपाईको ध्यान अन्य कुनै कुराहरूले खिच्न सक्दैन, तपाईलाई कुनै प्रकारको त्यहाँ डिस्टर्ब हुन सक्दैन। त्यस्तो समय निकालेर तपाईले हातमा बाइबल, तपाईले एउटा नोटबुक र तपाईले एउटा पेन लिएर बस्नुहोस् र ध्यानपूर्वक यहाँ प्रसारण गरिएको यो वचनहरूलाई अब सुन्नुहोस्। यो प्रसारण एउटा बाइबल क्लास भएको कारणले गर्दा तपाईहरूले अति नै ध्यानसँग यो सन्देशलाई सुन्न पर्ने हुन्छ र म जति सक्दो सरल ढङ्गमा अनि बिस्तारैसँगले यो प्रसारण तपाईहरूको अगाडि म राख्न गइराखेको छु। अनि म तपाईहरूलाई यो भन्न चाहन्छु, तपाईहरूले यदि आजको यो प्रसारणलाई सुन्नुहुँदैछ भने यसको एउटा सिरिज, यो एउटा धारावाहिक रूपमा प्रसारण हुँदै जानेछ। यसकारण आगामी प्रसारणलाई पनि तपाईहरूले सुन्न नभुल्नुहोला। र हुन सक्छ भने यो बाइबल क्लासमा तपाईहरूसँग अन्य कोही पनि विश्वासी मित्र हुनुहुन्छ भने एकसाथ सहभागी बन्न सक्नुहुन्छ र तपाईले सुन्नुभएको यो प्रसारणलाई तपाईले अरू साथीहरूलाई पनि फरवर्ड गर्न सक्नुहुनेछ। र म आजको यस बाइबल क्लासलाई सुरुवात गर्दैछु। हाम्रो आजदेखि सुरु हुन गइराखेको यो बाइबल क्लासको मुख्य विषय हो अन्तिम दिनको समय, येशू ख्रीष्टको दोस्रो आगमन। र यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा कुरा गर्न पर्दा म सबैभन्दा पहिला रयाप्चर भन्ने शब्दबाट यो प्रसारण सुरु गर्न चाहन्छु। म सबैभन्दा पहिला मेरो श्रोता मित्रहरूलाई एउटा कुरा स्पष्ट गर्न चाहन्छु। मैले तपाईहरूसँग जति पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्दैछु, जसलाई second coming of Jesus Christ भनिन्छ इङ्ग्लिसमा, यो सेकेन्ड कमिङ अफ जिजस अर्थात् प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई ऱ्याप्चरबाट अलग राखेर हेर्नुहोस्, किनभने ऱ्याप्चरलाई मैले एउटा विषयमा ल्याउँदैछु र मैले दोस्रो आगमन भन्दै गर्दाखेरि चाहिँ त्यो ऱ्याप्चरको विषयमा भन्न चाहेको होइन। आजदेखि प्रसारण हुने यो बाइबल क्लासमा हामी ऱ्याप्चर र प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई दुईवटा छुट्टै छुट्टै ठाउँमा राखेर हेर्नेछौँ। यदि हामीले यसो गर्यौँ भने ऱ्याप्चरलाई अति नै स्पष्ट ढङ्गमा बुझ्न सक्छौँ र बाइबलमा जहाँ जहाँ पनि येशू ख्रीष्टको दोस्रो आगमन भनेको छ त्यसलाई हामी स्पष्ट ढङ्गमा बुझ्न सक्छौँ। धेरैचोटि हामीले अहिलेसम्म अलिकति अन्यलतामा परेका कुरा चाहिँ यो छ कि दोस्रो आगमन भन्दाखेरि चाहिँ हामी प्रभु येशू ख्रीष्टले आफ्नो जनहरूलाई लिन आउने समयलाई ठान्ने गर्दछन्। यद्यपि मैले योभन्दा अगाडिको प्रसारणमा पनि येशू ख्रीष्टको मण्डलीलाई लिन आउने त्यो समयलाई पनि दोस्रो आगमन भनेर नै सम्बोधन गरेको थिएँ, तर त्यो शब्दलाई अझै परिभाषित गरेर स्पष्ट ढङ्गमा केलाएर मैले अहिलेसम्ममा अध्ययन गरेको यो एउटा प्रकाशलाई मैले अझै बुझ्ने प्रकारले तपाईहरूको अगाडि मैले वर्णन गर्न चाहिराखेको छु। र म तपाईँलाई मैले योभन्दा अगाडि बताएको दोस्रो आगमन भन्दाखेरि चाहिँ मैले यसो भनेको थिएँ, प्रभु येशू ख्रीष्टको आगमनको दुईवटा रुपहरु छ। अनि प्रभु येशू ख्रीष्टको आगमनको क खण्डलाई बुझ्दाखेरि नम्बर एमा आउँदाखेरि चाहिँ त्यो चाहिँ विश्वासीहरूको निमित्त आउने हो। र ख खण्ड या भनौँ तपाईले बीमा राख्न सक्नुहुन्छ, विश्वासीहरूसँग आउने। पहिलो विश्वासीहरूको निमित्त आउने आगमन जसलाई हामी रयाप्चर भन्छौँ भने विश्वासीहरूसँग आउनेलाई चाहिँ हामी दोस्रो आगमन भन्छौँ। प्रभु येशू ख्रीष्टको पहिलो आगमन आजभन्दा 2016 वर्ष अगाडि इजरायल देशको बेथलेहेम गाउँमा भइसकेको छ, जब उहाँ गोठमा एउटा कन्या मरियमको कोखबाट जन्मिनुभयो। त्यो आगमन चाहिँ मानिसको पापको लागि क्रुसमा मर्नको लागि आउनुभएको थियो। अनि उहाँको मृत्यु पश्चात जब उहाँ पुनरुत्थान हुनुभयो, पुनरुत्थान भएर चाहिँ 40 दिनसम्म आफ्नो चेलाहरूसँग बसेपछि उहाँ 40वां दिनमा जब स्वर्गीय आरोहण हुनुभयो, तब चाहिँ उहाँ माथि आकाशमा उठाइँदै गर्दाखेरि चाहिँ त्यहाँनिर आकाशबाट यस्तो भन्ने एउटा सन्देश दिएको छ कि यही येशू जसलाई तिमीहरूले आज माथि गएको देखिरहेको छौ, स्वर्गतिर हेर्दै जसै तिमीहरू उभिराखेको छौ, यही येशू जो तिमीहरूसँगबाट स्वर्गीय आरोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइराख्नु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनेर प्रेरित 1 अध्यायको 11 पदमा लेखिएको छ। र प्रेरितको पुस्तकमा हामी 2 अध्यायदेखि उता पढ्यौँ भने त्यहाँनिर मण्डली स्थापित भएको छ पेन्तेकोसको दिनमा। त्यहाँदेखि उताको आजसम्म जति पनि यो संसारमा मण्डली छ, त्यो प्रत्येक मण्डलीको एउटा जीवित आशा चाहिँ यो हो कि हाम्रो प्रभु येशू ख्रीष्ट फेरि आउनु हुँदैछ। तर हामीले बुझ्नै पर्ने, स्पष्ट ढङ्गमा हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो हो कि बाइबलमा जति पनि ठाउँमा येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा लेखिएको छ, हामीले धेरैचोटि त्यो ठाउँमा त्यो आगमनलाई चाहिँ विश्वासीको लागि आउने आगमन हो भन्ने कुरा हामीले बुझेका छौँ। तर आज मैले जब यो प्रसारणबाट ऱ्याप्चरको विषयमा मैले सन्देश बोलिराखेको छु भने यो बाइबल क्लासमा चाहिँ तपाईहरूले त्यो खण्डहरूलाई पढ्दै गर्दा आज यो कुरो बुझ्नुहुनेछ कि त्यो भनाइहरू चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा भनेको हो, तर ऱ्याप्चरको विषयमा चाहिँ भनिएको होइन। अब ऱ्याप्चरको विषयमा बुझ्नु हो भने सबैभन्दा पहिला तपाईहरूले ऱ्याप्चर भन्ने शब्दको एउटा लिटरल मिनिङलाई हेर्नुहोस्। ऱ्याप्चरलाई ल्याटिन भाषामा चाहिँ ऱ्याप्टुरो भन्ने शब्द प्रयोग गरिएको छ। म स्पेलिङ गर्दैछु, तपाईहरूले नोट डाउन गर्नुहोस् ल। RAPTURO, ऱ्याप्टुरो। र यही ऱ्याप्टुरो शब्द चाहिँ ग्रिकमा चाहिँ हार्पाजो भन्ने शब्दमा लेखिएको छ। स्पेलिङ बताउँदैछु, HARPADZO। र यो हार्पाजो भन्ने जुन शब्द छ, जसलाई ल्याटिनमा ऱ्याप्टुरो भन्ने शब्द प्रयोग गरेको छ, यसलाई सिधा अनुवाद गर्दा चाहिँ यो चाहिँ कट अप इन, अर्थात् तपाईहरूले पहिलो थिस्सलुनीकी 4 अध्यायको 16 अनि 17 पदहरूमा पढ्नुभयो भने यो माथि उठाइने विषयमा त्यहाँ लेखिएको छ। र यसको एउटा अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई कुनै पनि एउटा कुरोलाई चाहिँ एउटा सिधा माथि उठाइनु, यसलाई कस्तो प्रकारले म व्याख्यान गरौँ भने कुनै पनि एउटा थोकलाई एउटा ठाउँबाट एउटा कुनै शक्तिले माथि तानेर लानु हो, भर्टिकली सिधा माथि उठाइने। अनि यो चाहिँ एउटा ऱ्याप्चर शब्द भनिएको छ। र ऱ्याप्चर भनेको चाहिँ अब हामीले यसलाई सजिलो प्रकारले बुझ्नु हो भने चाहिँ बडीली एउटा ट्रान्सलेसनको कुरा, हामी शरीरमा नै सिधै भर्टिकली हामी यो पृथ्वी धरातलबाट गुरुत्व आकर्षणको विरुद्धमा हामी सिधा माथि जानु हो। पृथ्वीको गुरुत्व आकर्षणको सिद्धान्त नियम अनुसार जति पनि जे पनि माथि जान्छ त्यो फेरि तल झर्छ। चाहे त्यो तोपबाट माथि फ्याँकेको गोली किन नहोस्, बन्दुकले हानेको गोली किन नहोस्, तपाईँले हातले उँभो फ्याँकेको ढुङ्गा किन नहोस्, कुनै पनि कुरो त्यो तल झर्छ। किनभने ग्राभिटेसनको अर्थात् गुरुत्वाकर्षणको एउटा नियमले चाहिँ त्यसलाई पृथ्वी तलमा खसाउँदछ। तर ऱ्याप्चरले चाहिँ, ऱ्याप्चर भनेको चाहिँ एउटा यस्तो कुरा हो कि तपाईँलाई यो पृथ्वीबाट सिधा माथि तान्न सक्छ, अनि ऱ्याप्चर चाहिँ त्यो हो। बाइबलमा नि तपाईँहरूले तीनजना व्यक्तिहरूको एउटा सिधा भर्टिकली भनौँ है, एउटा बडीली ट्रान्सलेसन भएको सिधा माथि उठाएको घटनाहरू पाउनुहुन्छ। म त्यो व्यक्तिहरूको नामलाई यहाँनिर बोल्न चाहन्छु, वचनलाई पनि राख्न चाहन्छु। यो ऱ्याप्चरको यो एउटा हिस्टोरिकल इक्जाम्पललाई हेर्नु हो भनेदेखिलाई उत्पत्ति जेनेसिस च्याप्टर 5 भर्स 24 मा तपाईँले उत्पत्ति 5 अध्यायको 24 पदमा हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले एनोसलाई माथि उठाइएको कुरा पाउनुहुन्छ। यो वास्तवमा एउटा ऱ्याप्चरको पहिलो इक्जाम्पल हो। अनि तपाईँले त्यसरी नै दोस्रो राजा 2 अध्यायको 11 पदमा हेर्नुभयो भने त्यहाँ तपाईँले एलिसालाई पाउनुहुन्छ, माफ गर्नुहोस् एलियालाई, अनि एलिया पनि माथि उठाइएको छ। यो दोस्रो एउटा ऱ्याप्चरको इक्जाम्पल हो, उदाहरण हो। र त्यसरी नै यता नयाँ करारमा आउँदाखेरि चाहिँ तपाईँले प्रेरित 8 अध्यायको 39 पदमा पढ्नुभयो भने त्यहाँ फिलिपलाई पनि उठाइएको कुरा हामी देख्छौँ। यो तीनवटा ठाउँहरूमा यो तीनजना व्यक्तिहरू चाहिँ जसरी माथि उठाइएको छ, यो चाहिँ ऱ्याप्चरको एउटा देखिने तपाईँहरूलाई उदाहरण मैले प्रस्तुत गरिराखेको छु। बाइबलमा वास्तवमा कहीँ पनि सिधा सिधी ऱ्याप्चरको विषयमा लेखिएको हामी पाउँदैनौँ, तर जति पनि कुराहरू बाइबलमा ऱ्याप्चरको विषयमा लेखिएको छ त्यो चाहिँ इन्डाइरेक्ट रेफरेन्सेसहरू तपाईँले पाउनुहुन्छ, तर डाइरेक्ट रेफरेन्सेसहरू चाहिँ कहीँ पनि पाउनुहुन्न जो ऱ्याप्चरको विषयमा लेखिएको छ। नयाँ करारमा यदि तपाईँहरूले यूहन्नाको सुसमाचार 14 अध्यायको 1 देखिको 3 पदमा पढ्नुभयो भने त्यहाँ चाहिँ एउटा यस्तो ऱ्याप्चरको विषयमा गरिएको कुरा छ जो चाहिँ स्वयं प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुरा हो। अनि त्यहाँ चाहिँ के बताइएको छ भने यदि म तिमीहरूको लागि स्वर्गमा ठाउँ तयार पार्न जाँदैछु र म तिमीहरूलाई जब लिन आउँछु तब म तिमीहरूलाई त्यहाँ लानेछु। यो एउटा जुन प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा जो छ नि, यो चाहिँ एउटै मात्रै उहाँको मुखले बोलेको ऱ्याप्चरको विषयको एउटा वचन हो, एउटा पद हो, जो मैले अहिले तपाईँहरूलाई भनिराखेको थिएँ। एकपल्ट पढ्छु 14 अध्यायमा, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। औ यदि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारे भने म फेरि आउँछु र म तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भन्ने कुरा यहाँ बताइएको छ। 3 पदले यो भनेको छ, औ यदि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारे भने भनेको छ। यसै कारण यहाँनिर इफ, यदि भन्ने जुन शब्द छ नि, यो शब्दले चाहिँ के बताउँछ भने त्यो चाहिँ यस्तो ठाउँ हो जो चाहिँ तपाईँको यस संसारमा आफ्नै तयारीले चाहिँ त्यो माथिको ठाउँ जाने एउटा बाटो तयार गर्दछ। प्रभु येशू ख्रीष्ट आज स्वर्गीयमा हुनुहुन्छ। उहाँले यूहन्नाको सुसमाचार 14 अध्यायमा यो प्रतिज्ञा गर्नुभयो कि म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। र त्यो ठाउँ चाहिँ हाम्रो यो संसारमा जब हामी तयारी हुन्छौँ तब हाम्रो ठाउँ माथि तयारी हुन्छ। र यो चाहिँ एउटा ऱ्याप्चरको प्रभु येशू ख्रीष्टको मुखले बोल्नुभएको एउटा प्रमाणित पद हो। र योभन्दा उता अरू कुनै पनि पदहरूमा हामी यस्तो कुरो पाउँदैनौँ जसले हामीलाई सिधा ऱ्याप्चरको विषयमा बताउँदछ। यति हो बाइबलले हामीलाई बताउँदछ, हामी सधैँ नै तयारी हुनुपर्छ, किनभने त्यो कहिले हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो विषयमा अझै गहिरोसँग हामी आउँदो प्रसारणमा हेर्नेछौँ। अहिलेलाई तपाईँहरूबाट बिदा भइराखेको छु। सबैजनालाई जय मसीह।